मेरो गणेशमान दुवाल। म यही चेस खेलेर 31-32 सालदेखि खेलिरहेको। त्यो कुमार दाइ भनेको 32 सालमा त्यो गोलमारी फ्यान्स क्लबमा आजादी दिएको भन्छ, म नेपाली राम्रोसँग आउँदैन, त्यो भीमसेन के भन्छ त्यहाँ छ, त्यही चोकमा खेलेको हो। त्यो बेलादेखि चिनेको, 32 साल 31-32 सालदेखि खेलेको।
त्यति बेलादेखि चेसै खेल्नुहुन्थ्यो, भुलिचाल खेल्नुहुन्थ्यो?
चेस खेलिरहेको अहिले 50 वर्ष भयो खेल्दा खेल्दा। अहिले त 2032 सालदेखि खेलेको, अब 31-32 सालदेखि खेलेको, अब 82 भइसक्यो है, 50 वर्ष भइसक्यो। अब मेरो पनि त्यो अस्ति माघ 10 गते हो कि कति हो त्यसो मेरै नाममा चाहिँ चेस टुर्नामेन्ट त्यो अरू अरू चाहिँ मान्छे मरिसकेपछि टुर्नामेन्ट गर्यो।
होइन हुन्थ्यो।
अनि मेरो पनि त्यो बेलामा बिरामी भयो। बिरामी हुँदाखेरि म पनि यस्तो भएछ, एउटा आँखा नदेखेर गयो। अनि जनस्वास्थ्यमा गएको, त्यहाँबाट चाहिँ यो चस्मा फेरेको बेलामा तपाईँको केही नभएको, अहिले यो के भयो भने त्यहाँ पनि सबै मिसिनमा जचायो। त्यहाँबाट चाहिँ तिलिङ्गमा पठायो। तिलिङ्गमा आफ्नै जोइन एकजना भएको हुनाले सबै त्यहाँ पनि मिसिन सबैमा हेरिसक्यो, तर नसामा केही भएको छैन। आँखा के भएको भनेर सबै जितायो। अनि औषधि खान दियो। औषधि खाने 6 महिनासम्म औषधि यही भनौँ, यही अब काम गर्ने बेलामा त्यो बिउ राख्ने बेलामा केही गर्नु सकेन। अनि 6 महिनासम्म औषधि खाँदाखेरि त्यो खाएको बेलामा खाइसकेपछि हात कस्तो हुन्छ, त्यो खुट्टामा मासु माथि हुन्छ, त्यो नेपालीले भन्नु आउँदैन, त्यो वाक्क भन्छ है, यो पनि कछिला हुन्छ, त्यस्तो हुन्छ।
ए त्यो औषधि खाएपछि
हात पनि खुट्टा पनि यस्तो भएर राति कस्तो भोका कराए जस्तो त्यस्तो भयो। अनि त्यो यस्तो भएछ भनेर अनि
चेकअप गर्नु जानुभयो?
त्यो हस्पिटलमा आफ्नै ज्वाइँलाई त्यस्तो यो औषधि खाँदाखेरि त्यस्तै हुन्छ भनेको छ है। अनि 6 महिनासम्म त्यो फलफुल खानुपर्छ, 6 महिनासम्म फलफुल खायो त्यो, अनि दिनका दिन यस्तै हुन्छ। अनि 6 महिनासम्म औषधि खाँदाखेरि अगाडि त्यो आँखा चाहिँ अनि देखेर आयो, अनि वरिपरि अहिलेसम्म देखेको छैन, अगाडि मात्रै देखेको छ। हो, चेस खेल्दा पनि यो 50 वर्ष नागिसक्यो, अहिलेसम्म खेलिरहेकै छ भन्नु है।
र आँखा नदेख्दा अलिकति गाह्रो हुन्छ होला होइन?
खेल्दा खेल्दै दिल्लीमा पनि खेल्नु गएछ, आसाम गएको थियो, पूर्व पश्चिम धरान धनकुटा काकरभिटा इलाम धेरै ठाउँमा त्यो खेलिसक्यो, पूर्व पश्चिम सबै ठाउँमा।
सम्म खेल्नु जानुभयो। अब यो यति बेला यो कुमार बादशाह स्मृति भुलिचाल प्रतियोगिता भएको छ नि होइन, कस्तो भयो समग्रमा तपाईँको?
हजुर, अब उहाँसँग पनि धेरै खेलिसक्यो है, उहाँसँग पनि धेरै त्यो भनौँ न हाम्रो बजारमा लाकुलेमा होइन धेरै ठाउँमा खेलिसक्यो। उहाँ पहिलादेखि त्यो बेलादेखि चिनेको हो, त्यो बेलादेखि नै हो। ल म यति भन्दै जान्छु है, नमस्ते।
हुन्छ,